येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू। एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर हामीले येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। नेपाली क्रिस्चियन.com देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली क्रिस्चियनहरूको विशुद्ध सामाजिक सञ्जाल मञ्च हो। यसद्वारा ख्रिस्टको प्रतिबिम्ब अडियो कार्यक्रम मार्फत महिनामा दुई पटक साहित्यिक गतिविधिलाई लिएर प्रसारण भइरहेको छ र साथै यस साइटमा विविध साहित्यिक, सामाजिक, बाइबलीय सिद्धान्तमा रहेका लेखहरू, गवाहीहरू र अन्तर्वार्ता जस्ता कुरा पनि समावेश गर्ने गरेका छौँ। र अब यो नेपाली क्रिस्चियन.com द्वारा प्रायोजित एउटा छुट्टै विशुद्ध क्रिस्चियन कार्यक्रम युट्युब मार्फत आउने बनेको छ। कार्यक्रमको नाम येशूको प्रेम। दोस्रो प्रस्तुतिलाई लिएर म प्रस्तोता कृष्ण भण्डारी काइलो अमेरिकाबाट र ध्वनि सम्पादनमा निराजन मुक्तान अनि कार्यक्रम संयोजनमा श्रवण बमजन सन्त काठमाडौँबाट त्रेक भई उपस्थित भएका छौँ। यस कार्यक्रमबाट विशेष गरेर गवाई, येशूको प्रेममा बाँधिएका सुन्दर रचना, लेखहरू र अन्तर्वार्ता जस्ता कुरा मात्र प्रसारण गरिन्छ। र आजको कार्यक्रममा क्रिसमसले येशूको जन्मको सम्झना आउने भएकोले यसै सिलसिलामा येशूको प्रेममा बाँधिएर येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा संक्षिप्त कुराकानी म आफैले तयार पारेको छु। यसलाई मैले तीन भागमा बाँडेको छु। बिचमा साङ्गीतिक कोसेली पनि पस्कनेछौँ। लौ सुनौ येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा संक्षिप्त कुराकानी। डिसेम्बरको महिना, क्रिसमसको महिना, येशू ख्रिस्टको जन्म भो। प्रभुलाई चिनौ, शरणमा जाउँ, मुक्तिदाता उद्धारकर्ता उहाँ नै हो। सम्पूर्णमा रित्तिएर जो आउँछ उहाँको रगतमा पखालिन आज नै। सम्पूर्णमा रित्तिएर जो आउँछ उहाँको रगतमा पखालिन आज नै। बाटो, सत्य र जीवन पाउनेछ रहेर सानिध्य र प्रेम सधैँ येशूको। डिसेम्बरको महिना, क्रिसमसको महिना, येशू ख्रिस्टको जन्म भयो। येशूको जन्म यस प्रकारले भएको थियो कि पुरानो नियम यशैया 7:14 भनिएको छ। यशैयाले भने, हे दाउदका घराना, परमेश्वरले तिमीलाई चिन्ह देखाउनुहुनेछ। हेर, कन्या स्त्री गर्भवती हुनेछ र उसले एउटा छोरो जन्माउनेछ, उसको छोरोको नाउँ इम्मानुएल राखिनेछ।
यस कुरालाई परिपुष्टि गर्दै नयाँ नियमको मत्ती 1:18-23 भनिएको छ कि येशू ख्रीष्टकी आमा मरियमको मग्नी युसुफसँग भएको थियो, तर तिनीहरूको विवाह हुनुभन्दा अघि नै मरियम पवित्र आत्माको शक्तिद्वारा गर्भवती भएकी थिइन्। मरियमका पति युसुफ एक धार्मिक मानिस थिए। उनीले मरियमलाई विवाह हुनु अघि मानिसहरूका माझमा लज्जित बनाउन चाहँदैनथे। यसकारण उनी गोप्य प्रकारले मरियमलाई त्याग्ने पक्षमा थिए। तर जब युसुफले यसो गर्ने विचार लिए, परमप्रभुका एउटा दूत सपनामा उनी कहाँ आए। दूतले भने, युसुफ, दाउदको पुत्र, मरियमलाई आफ्नै पत्नीको रूपमा ग्रहण गर्न तिमी डराउनु पर्दैन। उनको गर्भमा भएको नानी पवित्र आत्माबाट भएको हो। उनले एउटा पुत्रको जन्म दिनेछिन्। तिमीले उहाँको नाम येशू राख्नु, उहाँलाई त्यो नाम दिनु, किनभने उहाँले नै आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा होस् भनेर यी सबै हुन आएका हुन्। कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्। तिनीहरूले उहाँको नाम इम्मानुएल राख्ने छन्। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसित हुनुहुन्छ। यसैलाई संस्कृतमा पनि भनिएको छ कि ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेतस्त्रकम ईशपुत्रकम कुमारी गर्भ सम्भवम यज्ञ शरीरम। यसको अर्थ माथि उल्लेख भइसकेको छ। अगमभक्तद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनका निम्ति मिका 5ले भने झैँ येशू मसीह बेथलेहममा इजरायलको शासक भएर जन्मिनेछन् भनिएको कुरालाई नयाँ नियममा गएर यसरी लुका 2 येशूको जन्मको बारेमा हामी पाउँदछौँ कि येशूको जन्म हुने समयमा त्यसै बेला कैसर अगस्टस सिजरले रोमको अधीनमा रहेका सबै देशहरूलाई एउटा आदेश पठाए। त्यो आदेश अनुसार जम्मै मानिसले आफ्नो नाम पञ्जीकरण गर्नु पर्थ्यो। यो नै पहिलो पल्टको बेथलेहम सहरको यस्तो जनगणना थियो जहाँ कि प्रत्येक घर मानिसले भरिएका थिए। मरियमसँग युसुफको विवाह निश्चित भइसकेको थियो। मरियम त्यसबेला गर्भवती थिइन्। यस्तै अवस्थामा युसुफ पनि पञ्जीकरणको लागि मरियमसँगै गए बेथलेहम सहरमा। जब युसुफले मरियमलाई विवाह गरे तब मरियमले पुत्र नजन्माउन्जेलसम्म युसुफले तिनीसित सहवास भने गरेनन्। युसुफ र मरियम बेथलेहममा हुँदा नै बालक जन्मने समय भएको थियो। पञ्जीकरणको लागि मानिसहरूको ठूलो उपस्थितिले गर्दा कुनै पनि पार्टी, पौवा, धर्मशाला जस्ता ठाउँहरू खाली थिएनन्। सबै भरिएका कारणले गाईको गोठमा तिनले जेठो पुत्र जन्माइन्। त्यसैले तिनले आफ्नो बालकलाई लुगाहरूले बेरिन् अनि एउटा डुँडमा सुताइन् अनि युसुफले पुत्रको नाम येशू राखिदिए। स्वर्गदूतद्वारा लुका 2 गोठालाहरूलाई भनिएको छ कि आज नै दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँलाई तिमीहरूले यसरी चिन्नेछौ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरिएको र ढुँडमा सुतिरहेको भेट्टाउनेछौ। यो खबर सुनेपछि तिनीहरू हतार हतार त्यहाँ गए अनि मरियम र युसुफलाई भेटे अनि बालक ढुँडमा सुतिरहेको थियो। गोठालाहरूले बालकलाई देखे। तब तिनीहरूले यो बालकको विषयमा स्वर्गदूतले जे भनेका थिए त्यो सुनाए। गोठालाहरूको कुरा सुनेर सबै छक्क परे। त्यसरी नै मत्ती 2 उल्लेख भए झैँ हेरोद राजा भएको बेलामा येशूको जन्म भएको थियो। जब येशूको जन्म भयो, केही ज्योतिषीहरू पूर्वबाट यरूशलेममा आए। ती ज्योतिषीहरूले मानिसहरूलाई यसो भनी सोधे, यहुदीहरूका राजा भएर जन्मेका उहाँ कहाँ हुनुहुन्छ? हामीले उहाँको तारा पूर्वमा देख्यौँ, जसले उहाँ जन्मेको सङ्केत दिएको छ। हामीले पूर्वी आकाशमा तारा उदय हुँदै गरेको देख्यौँ, हामी उहाँको आराधना गर्न आएका छौँ। यो सुनेपछि हेरोद यस घटनाबाट चिन्तित भए र तुरन्तै एउटा सभा बोलाए र हेरोदले सोधे, ख्रीष्टको जन्म कहाँ हुने हो? सबैले उत्तरमा एकै कुरा बोले कि यहुदियाको बेथलेहम सहरमा। त्यसपछि हेरोदले ज्योतिषीहरूलाई बेथलेहममा पठाए। ती पूर्वका ज्योतिषीहरू बेथलेहम सहरमा पुग्दा बालक ढुँडमा सुतिरहेको थिएन, तर उनीहरूले चाहिँ घरभित्र आफ्नी आमा मरियमसँग देखे। तिनीहरूले शिर झुकाएर बालकलाई दण्डवत र आराधना गरे। आराधना सिद्ध्याएर ज्योतिषीहरू त्यहाँबाट गएपछि परमप्रभुको एउटा दूत सपनामा युसुफ कहाँ देखा परे। दूतले भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिएर मिश्र देशमा जाऊ। हेरोदले साना बालकहरूलाई खोज्न लागिरहेको छ। उसले सानो बालकलाई मार्न चाहन्छ। मैले नभनेसम्म तिमी त्यहीँ बस्नु। अनि यो शब्द सुनेपछि युसुफ उठेर सानो बालक र उनकी आमालाई साथमा लिएर त्यसै बखत मिश्र देशतर्फ लागे। तिनीहरूले राति नै घर छोडे। हेरोदको मृत्यु नभएसम्म युसुफ मिश्र देशमा नै बसे। अनि पछि गएर परमेश्वरले पुत्र येशूलाई मिश्र देशबाट बोलाउनु भएको छ। जस्तै होशेको पुस्तक 11:1 र मत्ती 2:15 भनिएको छ कि परमेश्वरले भन्नुभयो, जब इजरायल बालक थियो मैले त्यसलाई प्रेम गरेँ, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। यसरी प्रभु येशू मिश्र देशबाट फर्केर आएपछि धेरै कामहरू गर्न लाग्नुभयो। अब एउटा धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ भन्ने यो मिठो गीतद्वारा आशिषित बनौँ र त्यसपछि रल अंशलाई प्रस्तुत गर्नेछु। अहिलेलाई भने एउटा गीत।
धन्यवादको।
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। तपाईहरूले नेपाली क्रिस्चियन.कमद्वारा प्रायोजित कार्यक्रम येशूको प्रेम मार्फत येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा संक्षिप्त कुराकानी सुन्दै हुनुहुन्छ। अब भने दोस्रो भाग येशूको मृत्युबारे कुराकानी। उहाँ जो जन्मिनु भएको छ, यर्मियाको 10:10 भन्दछ कि परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ मात्र जीवित परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका महाराजा हुनुहुन्छ जसले सदाकाल शासन चलाउनुहुन्छ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँमा न त कुनै सुरु हुन्छ न त कुनै अन्त। उहाँ कसैबाट सृजिनु भएको होइन, जसरी ईश्वर मानी पुज्नलाई निर्माण गरिएको मूर्तिको सुरु र अन्त्य हुन्छ, जो जीवित परमेश्वर होइन। यशैया 53 भनिएको छ, जब येशू यस संसारमा आउनुभयो तब उहाँले हाम्रा कष्टहरू आफ्नै ठान्नुभयो। सुसमाचारीय धावा सँगसँगै लङ्गडालाई शक्ति, अन्धालाई दृष्टि, 12 वर्ष लगातार खुन बगेकी नारीले धेरै खर्च गरी अनेक प्रकारले औषधि र थामी झाँक्री पाठ पूजा गर्दा सम्म निको नभएकी नारीले उहाँद्वारा चङ्गाई पाएकी थिइन्। 18 वर्ष लामो बिरामी अब्राहमकी छोरी, 38 वर्ष लामो बिरामी, कुष्ठ रोगीहरू, पक्षघातीहरू, विभिन्न प्रकारका रोगीहरूलाई चङ्गाई दिँदै अगाडि बढ्नुभयो। येशू कन्याबाट जन्मनुभयो। उहाँले मरेको लाजरसलाई 4 दिनपछि बौरी उठाउनुभयो। 5वटा रोटी र 2वटा माछालाई गुणात्मक रूपमा वृद्धि गराउनुभयो र 5000लाई खुवाउनुभयो। यस्ता धेरै अचम्मका कामहरू भएका थिए। उहाँ असहनीय यातनामा पर्नुभयो। देख्नेले परमेश्वरले दण्ड दिनुभएको जस्तो देखियो। उहाँलाई हाम्रो दोषको लागि श्राप दियो, उहाँलाई सजाय दियो। उहाँको पीडाले नै हामीलाई क्षमा गरियो। हामी सबै आफ्ना बाटोतिर लाग्यौँ, तर्क्यौँ। परमप्रभुले हाम्रो दोषहरू माफ गरिदिनु भयो अनि हामीले आफ्ना सबै दोष उहाँमाथि थुपार्यौँ। उहाँमाथि चोट पुर्याएर दण्ड दियो, मार्नलाई लगेको भेडा जस्तै व्यवहार गरियो। उहाँले हाम्रो पक्षमा कहिले विरोध बोल्नु भएन। उहाँले आफ्नै बचाउको लागि कहिले मुख खोल्नु भएन। मानिसहरूले जबरजस्ती गरेर लगे। मानिसहरूका पापहरूका खातिर उहाँलाई दण्ड दियो। उहाँ मृत्युसम्मै पुग्नुभयो र उहाँलाई चिहानमा गाडियो, दुष्ट मानिसहरूसँग गाडियो। उहाँले केही नराम्रो काम गर्नुभएको थिएन, कहिल्यै झुटो हुनु भएन। तर यस्ता दुर्घटनाहरू उहाँमाथि भए जो अति दर्दनाक छ। बाइबलको पहिलो अध्याय उत्पत्तिको प्रारम्भमा नै भनिएको छ, परमप्रभुले पृथ्वी र आकाश, सारा ग्रह नक्षत्र, दिन र रात, प्रकार प्रकारका प्राणीहरूको सृजनाभित्र नारी र पुरुष बनाउनु भयो। उहाँले नै मानिसको आत्मा रच्नुभयो अनि सृजनुभयो। मानिस परमेश्वरको वचनको अनाज्ञाकारी भएकाले मानिसको आत्मामा शैतान पस्यो र पाप भित्रियो। यसैलाई नयाँ नियमको पहिलो कोरिन्थी 15:21 भनिएको छ कि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसहरूबाट नै आयो। यहाँ आदमबाट जम्मै मानिसहरू पापका कारण मरेका छन्। ख्रीष्टको पुनरुत्थानबाट त्यसरी नै ख्रीष्टमा हामी सबै बौरी फेरि जीवित तुल्याइन्छौँ। यहाँ यसै सिलसिलामा पहिलो पत्रुस 2:24 भनिएको छ, ख्रीष्टले हाम्रा पापहरू आफ्नो शरीरमा क्रुसमा बोक्नुभयो। उहाँले यसो गर्नुभयो ताकि हामी पापको निम्ति मरेर धार्मिकताको निम्ति अनि जे उचित छ त्यसका निम्ति बाँचौँ। उहाँको चोटहरूले तिमीहरू निको पार्यौ। यसरी प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा झुन्ड्याइएको अवस्थामा एउटा हातले समातेर संसारका मानिसहरूलाई आफू मध्यस्थतामा रहेर अर्का हातले परमेश्वर पिताको हातमा दिनुभएको थियो। तर यो हामीलाई सम्झन भनौँ या बुझ्न धेरै गाह्रो पर्दछ। यस कुरालाई जकरिया 11 गएर हेर्दा हामीले पाउँदछौँ कि परमप्रभुले मैले दुईवटा लौरो लिएँ र मैले एउटा लौरोको नाम अनुग्रह राखेँ र अर्कोको नाउँ एकता, अनि मैले भेडाहरूको रेखदेख आरम्भ गरेँ। यस्तो भनिएको छ। यसरी भेडाहरूको रेखदेख गर्दै जाने क्रममा भेडाहरूप्रति क्रोधित हुनुभयो अनि गोठालाहरूले घृणा गर्न थाले। पछि अनुग्रह नामको लौरो र एकता नामको लौरो करारको रूपमा थियो, जसलाई रद्द गरिदिनु भयो। इजरायल अनि यहुदाको बीचको एकता समाप्त भयो अनि पीडित बगाल जसले हेरिरहेको थियो उनीहरूले पनि बुझे यो परमप्रभुको समाचार रहेछ भनेर जाने। तब मैले तिनीहरूलाई भने, यदि तिमी ज्याला दिन चाहन्छौ भने देऊ, यदि चाहँदैनौ भने नदेऊ। यसैले मलाई उनले 30वटा चाँदीका टुक्रा दिए। यस कुरालाई पूर्णता दिँदै प्रष्टसँग बुझ्नलाई नयाँ नियम मत्ती 26 र लुका 22 पढ्दा थाहा हुन्छ कि भनिएको छ, 12 जना चेलाहरू मध्ये एकजना मुख्य पुजारीहरू कहाँ गयो। त्यो चेलाको नाम यहुदा इस्करियोत थियो। त्यसले पुजारीहरूलाई भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा येशूलाई पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? त्यसपछि पुजारीहरूले शर्त राखी त्यसलाई चाँदीका 30वटा सिक्का दिए। त्यस बेलादेखि यहुदाले येशूलाई सुम्पिदिने मौका खोज्न लाग्यो। यसै घडी प्रभु येशू ख्रीष्टले बसेका चेलाहरूलाई भन्नुभयो, मेरो आत्मा दुःखै दुःखले भरिएको छ, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहाँ मसँग बस अनि जागा रहो। त्यसपछि येशू तिनीहरूदेखि केही पर जानुभयो अनि येशू भुइँमा घोप्टो परेर प्रार्थना गर्न लाग्नुभयो। येशूले आफ्नो इच्छा हुँदा हुँदै पनि आफ्नो इच्छालाई परमेश्वरमा जाहेर गरेर भन्नुभयो, ममा आएको समस्या हटाइदिनुहोस्, तर यो मैले इच्छा गरे अनुसार होइन, तपाईँको इच्छा अनुसार होस् भनेर येशू अति सङ्कष्टमा पर्नुभयो। यस कुराले यो बोध हुँदछ कि यहाँ मान्छेको इच्छा र परमेश्वरको इच्छा जुट्दा एउटा आत्मिकी क्रुस तयार भएको छ। यो नै एउटा सङ्कष्टको आत्मिकी क्रुस थियो। उहाँले झन परिश्रमसँग प्रार्थना गर्नुभयो। रगत बगे जस्तै उहाँका अनुहारबाट पसिना चुहियो। जब उहाँले प्रार्थना शेष गर्नुभयो, उहाँ आफ्ना चेलाहरू कहाँ जानुभयो। तिनीहरू मस्त निद्रामा थिए, किनभने तिनीहरू सुर्ताले क्लान्त थिए। येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन सुतिरहेका छौ? झट्ट उठ र प्रार्थना गर ताकि तिमीहरूले प्रलोभनको सामना गर्न नपरोस्। भन्दा भन्दै पनि 12 जना चेलाहरू मध्येबाट प्रलोभनमा परेर यहुदा इस्करियोतले त्यसैमा भुली उद्धारकर्ता मुक्तिदातालाई बिर्सिएर पूर्व शर्त अनुसार उसले येशूलाई मै खाइदिन्छ अनि येशूलाई पक्राइदिन्छ। अब मत्ती 27 र लुका 23 पढ्दा हामी पाउँछौँ कि येशू पक्राउ परेपछि उहाँलाई ठुलो यातना दिएको छ। भजन सङ्ग्रह 22 भनिएको छ कि निरन्तर कुटाइको अवस्थाले उहाँ भन्नुहुन्छ, मेरो सबै हाडहरू गन्न सक्छु। कुटाइ कस्तो, खुट्टा र हातहरू चिथोरेका अनि खुनले लछ्याप्पै भिजेको। यस्तै अवस्थामा अर्को दिन बिहानै सबै मुख्य पुजारीहरू यहुदी प्रधानहरूले येशूलाई मार्न आपसमा सरसल्लाह गरे।
तिनीहरूले येशूलाई साङ्लाले बाँधे। त्यसपछि उहाँलाई बडा हाकिम पिलातस कहाँ पुर्याए। तिनीहरूले येशूलाई पिलातस कहाँ सुम्पिदिए। बडा हाकिम पिलातसद्वारा येशूलाई विभिन्न प्रकारका प्रश्नहरू सोधिए। प्रत्येक वर्ष निस्तार चाडको समयमा बडा हाकिमद्वारा उसले चाहे अनुसार थुनामा परेका एकजना मानिसलाई मुक्त गर्न सक्थ्यो। त्यति बेला बडा हाकिम पिलातसले जनतालाई, अब भन, यो निस्तार चाडको समयमा थुनामा परेकाहरूबाट कसलाई मुक्त गरिदेऊ, तिमीहरू के भन्छौ? थुनामा परेकाहरूबाट सबैभन्दा कुख्यात डाकुको नाम लिएर जनताले संसारमा ज्योति आएको थियो, तर मानिसहरूले त्यो ज्योतिको बदलीमा अन्धकार मन पराए, किनभने तिनीहरूले दुष्ट कामहरू गरिरहेका थिए। प्रत्येक जसले दुष्ट कामहरू गर्दछ त्यसले ज्योतिलाई घृणा गर्छ र अन्धकारलाई मन पराउँछ। यसकारण उनीहरूले बरब्बालाई मुक्त गरिदिनुहोस् भने। बडा हाकिम पिलातसले फेरि सोधे, अनि यो यहुदीहरूको राजा ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ? सबैले उच्च स्वरले कराएर नारा लगाउँदै भने, उसलाई क्रुसमा झुन्ड्याएर मार्नुपर्छ। बडा हाकिम पिलातसको मनमा येशूलाई मुक्त गर्ने चाहना हुँदा हुँदै पनि जनताको आवाजले जितेर उनले हार खाए र येशूलाई मुक्त गर्ने पिलातसको चेष्टा असफल भएपछि पिलातसको सैनिकहरूद्वारा येशूको खिल्ली उडाउँदै क्रुसतर्फ लग्यो अनि येशूलाई काँटी ठोकेर क्रुसमा झुन्ड्याइयो। क्रुसको फेदमा धेरै मानिसहरू थिए। मुख्य पुजारीहरू, शास्त्रीहरू र अग्रज यहुदी प्रधानहरू पनि त्यहीँ थिए। ती मानिसहरूले पनि येशूको खिल्ली उडाउन थाले। तिनीहरूले भने, उनले अरूलाई बचाएका छन्, तर आफैलाई उनले बचाउन सकेनन्। मानिसहरूका अनुसार उनी नै इजरायलका राजा हुन्। यदि उनी नै इजरायलका राजा हुन् भने अब उनी आफै क्रुसबाट ओर्लेर आउनुपर्छ। त्यसपछि हामी उनलाई विश्वास गर्नेछौँ। उनले परमेश्वरमाथि विश्वास राखे, यसकारण अब परमेश्वरले नै उनलाई बचाउन्। यदि परमेश्वरले इच्छा गर्नुहुन्छ भने उहाँ आफैले भन्नुभएको छ, म नै परमेश्वरको पुत्र हुँ। मानिसहरू टाउको हल्लाउँदै उहाँको निन्दा गर्थे, उहाँमाथि थुक्थे। अनि त्यसै गरी येशूको छेउमा एउटा डाकुलाई येशूको दाहिनेपट्टि र अर्को डाकुलाई उहाँको देब्रेपट्टि झुन्ड्याइएका थिए। यहाँसम्म कि टाँगिएको एउटा डाकुले पनि उहाँको निन्दा गर्यो, तर अर्को डाकुले भन्यो, यी मानिसले त केही अनुचित काम गरेका छैनन्। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अनि येशूले भन्नुभयो, सुन, म साँचो भन्दछु, आजै तिमी मसित स्वर्गमा हुनेछौ। लुका 23 भनिएको छ। यूहन्ना 12:31 र 32 भनेको छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ, म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु भन्ने उहाँमा भएपछि आफू कलवरी क्रुसमा तिर्खाएर र भोकाएर हामीलाई जीवनको पानी र जीवनको रोटी दिनुभयो। अनि मध्याह्न हुँदा सम्पूर्ण देशमा नै अँध्यारो छायो। यस्तो अन्धकार प्राय 3 घन्टासम्म भइरह्यो। प्राय 3 बजेतिर येशूले ठुलो स्वरमा कराउनु भयो, एलोय एलोय लामा सफतखथनी। यसको अर्थ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन एक्लै छोड्नुभयो? हे पिता, तिनीहरूलाई क्षमा दिनुहोस्, किनभने तिनीहरू के गरिरहेका छन् जान्दैनन्। हे पिता, म मेरो आत्मा तपाईँको हातमै दिँदैछु भनेर प्राण त्यागिदिनु भयो। जब येशू मर्नुभयो, मन्दिरको पर्दा आफै दुई टुक्रा भएर च्यातियो। त्यो टुप्पादेखि फेदसम्म वारपार च्यातियो। एकाएक भूकम्प गयो अनि चट्टानहरू फाटे, च्यानहरू उग्रे अनि परमेश्वरका मरिसकेका धेरै मानिसहरू च्यानबाट बौरी उठे। उता येशूलाई पक्राइदिने यहूदा इस्करियोतले येशूलाई मृत्युदण्ड दिएको थाहा पायो। यहूदालाई पछुतो लाग्यो अनि उसले 30वटा चाँदीका सिक्का मुख्य पुजारीहरू र बुढा यहुदी नेताहरू कहाँ फर्काइदियो। यहूदाले भन्यो, मैले पाप गरेँ, मैले एकजना निर्दोष मानिसलाई मार्न ल्याएँ। तर यहुदी अगुवाहरूले भने, हामीलाई यसको वास्ता छैन, यो तिम्रो समस्या हो, हाम्रो होइन। यहूदाले चाँदीका जम्मै सिक्काहरू मन्दिरभित्र फालिदिएर माफ मागेन, तर आफै झुन्डिएर आत्महत्या गर्यो। अब एकैछिन यो दर्दनाक पीडालाई समेटेर गाइएको यहाँ पापी मर्नुपर्ने क्रुसमा धर्मी यीशु बलि भए, मानव हितका लागि उनले सबै दुःख पीडा सहे भन्ने यो गीतलाई सुन्नेछौँ। त्यसपछि रहल अंशलाई प्रस्तुत गर्न म उपस्थित हुनेछु। अहिलेलाई कर्णदासको यो गीत।
पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। आए ख्रिस्ट संसारमा जहिले बलिदान हुनलाई। आए ख्रिस्ट संसारमा जहिले बलिदान हुनलाई। मर्नु है पर्यो क्रुसमा उनी, पाप सबैको धुनलाई। क्रुसको पीडा संसारको घृणा येशूले सहिदिए। पापीको खोट कोराको चोटमा बलि नै भइदिए। पापीको खोटमा कोराको चोटमा बलि नै भइदिए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। त्यागे थे प्राण पहिरेर मुको सिरामा कडाको। त्यागे थे प्राण पहिरेर मुको सिरामा कडाको। कसरी चुकाऊँ प्रभुको ऋण, कलभरी त्यो डाँडाको क्रुसको कथा, क्रुसको व्यथा दोहोरिन नपाओस्। पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए।
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। तपाईँहरूले नेपाली क्रिस्चियन.कमद्वारा प्रायोजित कार्यक्रम येशूको प्रेम मार्फत येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा संक्षिप्त कुराकानी सुन्दै हुनुहुन्छ। अब हामी येशूको पुनरुत्थानतिर लाग्नेछौँ। विश्रामको भोलिपल्ट सप्ताहको पहिले दिन स्वर्गबाट प्रभुको एउटा दूत तलतिर ओर्ले। त्यसबेला त्यहाँ ठुलो भैँचालो गयो। स्वर्गदूत बिजुली जस्तै चम्किला थिए। स्वर्गदूतलाई देखेर सैनिकहरू डरले कामे अनि बेहोस भएर लडे। त्यहाँ त्यति बेला मरियम मगदलिनी र मरियम नाम गरेकी अर्की स्त्रीहरू च्यान हेर्न गएका थिए। र स्वर्गदूतले भने, तिमीहरू डराउनु पर्दैन, म जान्दछु तिमीहरू येशूलाई खोजिरहेका छौ, जसलाई क्रुसमा झुन्ड्याएर मारिएको थियो। तर येशू यहाँ हुनुहुन्न, उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ। येशू पुनर्जीवित हुनुभएको छ। उहाँ गालिलतिर जानुभएको छ।
त्यहाँ तिमीहरूको अघि नै उहाँ पुग्नुहुनेछ, त्यहाँ नै उहाँलाई तिमीहरूले देख्न पाउनेछौ। फेरि ती स्वर्गदूतले भने, मैले तिमीहरूलाई भनिदिएको छु भनेर यसरी मत्ती 28ले स्पष्ट पारेको छ। अनि पहिलो कोरिन्थी 15मा बाइबल धर्मशास्त्रमा पढ्दा हामी पाउँदछौँ कि येशू ख्रीष्ट गाडिनुभयो अनि 3 दिनपछि बौरिनुभयो। त्यसपछि पत्रुस कहाँ र पछि 12 जना प्रेरितहरू कहाँ एउटै समयमा ख्रीष्ट देखा पर्नुभयो। तर यूहन्ना 20मा उल्लेख छ कि त्यहाँ दिदुमस भनिने थोमा थिएनन्, उनलाई विश्वास भएन र उनले भने कि म त्यति बेलासम्म विश्वास गर्दिनँ जबसम्म काँटीले छेडिएका दागहरू उहाँको हातमा देख्दिनँ अनि औँला त्यो काँटीको दागहरूमा राख्दिनँ र उहाँको कोखामा मेरो हात राख्दिनँ भनिएको कुरालाई उनलाई विश्वास गराउन येशूले थोमालाई भन्नुभयो, आओ तिम्रो औँला यहाँ छिराऊ, मेरो हातहरू हेर, तिम्रो हात मेरो कोखामा पसाऊ, शङ्का गर्न छोड अनि विश्वास गर्न थाल। भनेपछि थोमाले त्यसै गरे अनि थाहा लागेपछि थोमाले येशूलाई भने, मेरा प्रभु र मेरा परमेश्वर, म विश्वास गर्छु तपाईँ उहाँ जो येशू नै ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा येशूलाई परमेश्वरको पुत्र भनेर उहाँलाई महान शक्तिले मृत्युबाट बौरी उठाउनु भयो भनेर रोमी 1:4ले पनि स्पष्ट्याएको छ। जसरी येशू ख्रीष्टलाई मृत्युबाट उठाइएको थियो, त्यसरी नै हामीले येशूलाई उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भने पूर्ण विश्वासका साथ पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा लिनाले हामी पनि येशूसँगै मृत्युबाट पुनरुत्थान हुनेछौँ। भनिएको छ पहिलो पत्रुसको 3मा, बप्तिस्मा शरीरको मैला धुने होइन, बप्तिस्मा हामी परमेश्वरसित पवित्र हृदयको निम्ति याचना गरिरहेका छौँ। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँछ, किनभने येशू ख्रीष्टलाई मृत्युबाट उठाइएको थियो। अहिले येशू स्वर्गमा जानुभएको छ। उहाँ परमेश्वरको दाहिनेतर्फ हुनुहुन्छ। उहाँ स्वर्गदूतहरू, अधिकारीहरू अनि शक्तिहरूमाथि शासन चलाउनुहुन्छ। येशूको गवाही हामीले हेऱ्यौँ भने उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। पहिलो पत्रुस 2:22 र उहाँमा कुनै पाप छैन। पहिलो यूहन्ना 3:5 अनि धोका दिने यहुदी इस्करियोतले सम्म भनेको छ कि मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। मत्ती 27:4 भने येशू पाप रहित हुनुहुन्थ्यो। हिब्रू 4:15 यसरी हामी उहाँको बारेमा जान्दछौँ। विविध ग्रन्थ अध्ययन गर्दाको सम्बन्धमा यस मानव धरतीमा येशू मात्रै एक यस्तो हुनुहुन्छ जसले पापरहित जीवन जिउनुभयो र पापको घृणा गरी पापीको उद्धार गर्नुभयो भन्ने कुरो पवित्र बाइबलले प्रमाणित गरेको छ। आफ्नो इच्छालाई परमेश्वरमा जाहेर गर्दै जीवनको बाटो येशूलाई बनाएर उहाँलाई पछ्याउँदै हाम्रा प्रभु अनि उद्धारकर्ता येशू ख्रीष्टको अनुग्रह अनि ज्ञानमा अघि बढौँ। अहिले अनि सधैँको निम्ति उहाँमा महिमा रहोस्। आमेन। नेपालीक्रिस्चियन.com द्वारा प्रायोजित कार्यक्रम येशूको प्रेम एउटा क्रिस्चियन कार्यक्रम हो। यसलाई हाम्रो वेबसाइट www.nepalichristian.com र यसलाई युट्युब मार्फत सुन्न सक्नुहुनेछ। हामी अर्को विषयलाई लिएर तपाईँहरूमा आउने नै छौँ। अहिलेलाई भने यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भएमा इमेल nepalichristian@gmail.com मा पठाउन सक्नुहुनेछ। हवस् त, आगामी अङ्कमा भेट हुने बाचाका साथ कार्यक्रमबाट निनादन मुक्तान श्रवण बमजन सन्तका साथमा म प्रस्तोता कृष्ण भण्डारी काइँलो एउटा गीत पस्किएर बिदा लिन चाहन्छौँ। तपाईँको जीवन आशिषमय बनोस्। धन्यवाद। जय मसीह। Merry Christmas.